दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई सुनछरी खबरमा धेरै धेरै हार्दिक स्वागत छ। म वीरेन्द्र घरती। दर्शक महानुभावहरू, यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 को सखीमा आइपुगेका छौँ। केही समय अगाडि तपाईँहरूले एउटा घटना थाहा पाउनु भएको थियो। त्यो घटना हो चिप्लिएर ढिकमुनि लडिसकेपछि अचेत अवस्थामा रहेर हस्पिटल पुगेका 24 वर्षीय हेमराज सेजुवाल अन्ततः मृत्युको मुखमा पुगिसके पश्चात घर फर्किए। दर्शक महानुभावहरू, घर फर्किसकेको केही समय पछाडि यहाँका स्थानीयवासी, उनका आफन्तसँगै केही बुद्धिजीवीहरूले उनी बाँच्न सक्छन् भन्ने त्यो अनुमान गरिसके पश्चात उनलाई फेरि मृत्युको मुखबाट बचाउनका लागि हस्पिटलसम्म पुर्याइयो र अहिले उनको अवस्था अचेत अवस्थामा छ। उनको अवस्था निकै गम्भीर छ। उनी एउटा कलिला 24 वर्षीय युवा हुन्, तर उनी यो 24 वर्षको उमेरमा नै एउटा सानो ढिकबाट लडेको न्युमा उनलाई ठुलो चोट लाग्यो र ठुलो चोटबाट उनी यति बेला मृत्युको मुखबाट बचेर हाल जीवन र मृत्युको दोस्रो हातमा लडिरहेका छन्। घरको त्यो बेडमा पल्टिएर त्यही ओछ्यानमा दिशा पिसाब गरेर र उनी अचेत अवस्थामा रहेको हामी तपाईँलाई स्क्रिनमा त्यो भिडियो देखाइराखेका छौँ। उनका बुबा आमा उनलाई बोलाइरहन्छन् बेला बेलामा, छोरा के खान्छस्, के छ इच्छा भनेर त्यो भनिरहेको हामीले दृश्य देखिरहँदा हाम्रो मन पनि भक्कानिएको छ। दर्शक महानुभावहरू, हो आज त्यही 24 वर्षीय हेमराज सेजुवालको अवस्थाका बारे बुझ्नका लागि हामी उनका घरसम्म आइपुगेका छौँ। उनलाई फेरि यहाँबाट भोलि नै दाङको बुद्ध हस्पिटल, वेलनेस हस्पिटलमा फेरि पुनः उपचारका लागि चाहिँ उनलाई त्यहाँ पुर्याइँदैछ भन्ने मलाई जानकारी दिनुभयो उहाँका बुवा आमाहरूले। आज मेरो साथी हेमराज सेजुवाललाई एउटा मृत्युको मुखबाट बचाइदिनु हुन मेरा आम दर्शक महानुभावहरूमा मेरो विनम्र अनुरोध छ। 10 औँला बिन्ती जोडेर म यहाँदेखि भन्न चाहन्छु कि धेरै त्यस्ता पीडितहरूलाई तपाईँहरूले बचाइदिनु भएको छ। यो वीरेन्द्रले उठाएका मुद्दामा धेरैले सहयोग रकम पठाउने गर्नुभएको छ। यति बेला तपाईँ जहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया हेमराज सेजुवाल 24 वर्षको जो यो कलिलो उमेरमा मृत्युको मुखमा पुग्नु भएको छ, जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ, जीवन र मृत्युसँग लडिरहेको अवस्था छ, उहाँलाई पनि बचाइदिनु हुन मेरो विनम्र अनुरोध छ। उहाँको परिवारको आर्थिक अवस्था पनि निकै दयनीय छ। दर्शक महानुभाव, जो एउटा खेतबारी किसानी गरेर खाने व्यक्तिहरूलाई के हुन्थ्यो र उनीहरूको अवस्था निकै नै गम्भीर भइसके पश्चात यहाँका केही सहयोगी, समाजसेवी, बुद्धिजीवी धेरैजना व्यक्तिले उहाँलाई उहाँको उपचारका लागि चाहिँ 10 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ गरेर उहाँलाई अहिलेसम्म उपचार गर्नमा चाहिँ सहयोग गरिराख्नु भएको छ। थप तपाईँहरूले पनि सहयोग गरिदिनु हुनेछ मेरो यो विनम्र आशाका सहित यति बेला म हेमराज सेजुवालका बुवा र आमा हुनुहुन्छ, जो बुवा र आमाको त्यो मुखमा त्यो मलिन अनुहार देख्न सकिन्छ। उहाँहरूको भनाइ के छ, उहाँहरू के चाहिँ सोचिरहनु भएको छ, यो घटना चाहिँ कसरी भयो, के कारणले भयो, यो विषयमा पनि हामी विस्तृत जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हजुरको नाम बुवा?
मेरो नाम अमरज्योति सेजुवाल।
अमरज्योति सेजुवाल।
हजुर।
अनि आमाको?
मिना सेजुवाल।
मिना सेजुवाल। कति वर्ष हुनुभयो?
म 46 वर्ष भइसक्यो।
46 वर्ष हुनुभयो। अनि तपाईँ?
म 50।
50 वर्ष हुनुभयो। अनि तपाईँको छोराको घटना चाहिँ कसरी भयो, खास उहाँ चाहिँ कसरी चाहिँ त्यो दुर्घटनामा पर्नुभयो होइन? अहिले उहाँ तपाईँको छोरा चाहिँ अचेत अवस्थामा हुनुहुन्छ, यो अलिकति जानकारी गराइदिनुहोस् हाम्रो दर्शकलाई, त्यस पश्चात हामी कुराकानीमा जोडियोला।
ल हुन्छ। अब यस्तो हो, अब कसरी घटना भयो भन्ने कुरो अहिले मैले भन्न सक्ने अवस्था पनि छैन।
हजुर।
कसरी भयो, कतिखेर भयो, कुन बेला भयो त्यो पनि थाहा भएन।
हजुर।
25 गतेको बिहान 12, 11:45 बजे भेटिएको यो।
हजुर।
बेहोस अवस्थामा।
25 गते? कुन महिनामा?
25 गते असोजको 25 गते।
असोजको 25 गते।
19 गते चाहिँ टिका भयो। 25 गते बिहान 11:45 बजे भेटेपछि त्यो पनि एउटा सानो बच्चीले, त्यो पनि यहाँ के होइनन्, माथि कहाँ पाखा पानी गर्ने अनि बच्चीले भेटाएकी हुन्।
हजुर। हजुर।
त्यही गर्दा भेटाएपछि म गोरु चराउन गएको थिएँ। त्यही भएर त्यो आएपछि म गोड्दा आएपछि हेमराज पर लडेर यस्तो भएको छ, मरेको छ भन्ने अवस्था सुन्यो।
मरेको भन्ने तपाईँले थाहा पाउनुभयो? तपाईँलाई के लागिरहेको थियो त्यो बेला?
थाहा पाएँ।
मेरो छोरा जीवित छ अथवा?
त्यहाँदेखि म पनि त्यहाँदेखि यस्तो भयो कि मलाई त्यो मुटु छामेपछि मुटु चलेको हुनाले मैले तत्कालै एउटा तरकारीको गाडीमा होलेरी लगेँ, प्राथमिक स्वास्थ्य केन्द्रमा होलेरीमा।
हजुर। ए हजुर।
होटेम गएपछि पट्टी यता त भयो, त्यहाँदेखि रेफर गरियो घोराईको राप्ती विज्ञान प्रतिष्ठानमा।
हजुर। हजुर।
त्यहाँ जान लगत्तै सिटी स्क्यान गरियो यसको। सिटी स्क्यानमा यसको भयो कि ब्रेनमा खुन जमेको छ, दिमागमा खुन जमेको छ भनेपछि फेरि तत्कालै नेपालगञ्ज भेरीमा रेफर गरियो।
ए हजुर, दिमागमा। हजुर। हजुर।
भेरीमा नभएपछि त्यहाँ मेसिन बिग्रिएको छ भनेपछि फेरि कोहलपुर मेडिकल कलेजमा फेरि रेफर गरियो। त्यहाँदेखि त्यहाँ 26 घन्टाको भेन्टिलेटरमा राखियो यसलाई।
हजुर। हजुर।
भेन्टिलेटरमा राख्दा यसको अपरेसन मात्रै गर्दा भन्दा यसको सम्भव नभएको, किनभने होसमै थिएन, अझै पनि होसमा छैन यो।
हजुर। हजुर।
त्यही भएर मैले अपरेसन गर्दैन, मलाई म घर लग्छु भनेपछि मैले घर लिएर आएँ।
हजुर।
घर
किन ल्याउनु भयो त त्यो बेला? तपाईँले घरमा ल्याउनु भयो भन्ने हामीले खबर पनि पाएको थियो। फेरि तपाईँहरूले यहाँबाट तपाईँका केही बुद्धिजीवी आफन्तहरूले चाहिँ सहयोग सङ्कलन गरेर फेरि पठाउनु भएछ। त्यो बेला चाहिँ के सोचेर चाहिँ घरमा लिनु भएको थियो तपाईँको छोरालाई? अब मेरो छोरा चाहिँ बच्दैन।
म बच्दैन, त्यही भएर मेरो छोरो बच्दैन भनेर डक्टरले पनि के भनेको थिएन, म सिधै भनिदिन्छु। उहाँ कुन डक्टर हुनुहुन्छ, कस्तो किसिमको डक्टर हुनुहुन्छ, उहाँलाई कति घन्टा लाग्छ भन्छ, मैले 11-12 घन्टा लाग्छ रोल्पा जानलाई सखी, 5-6 घन्टाभित्र एम्बुलेन्समै मर्छ भनेर भनिदिनु भएको थियो।
हजुर। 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 ए
तर मेरो छोरो अहिले जीवित छ,
भनेपछि डक्टरले चाहिँ मर्छ भनेर घोषणा गरिदिइसक्नु भएको थियो।
बस नै गरेको। मलाई कुन डक्टर हो नाम थाहा भएन, मसँग म कोहलपुर मेडिकल कलेज, कोहलपुर मेडिकल कलेजमा न्युरो डक्टरले।
कुन हस्पिटलमा? कोलपुरमा। ए हजुर हजुर। त्यसपछि हजुर
अहिले म यहाँ मसँग फाइलहरू छन्, म अहिले देखाउन सक्छु।
हजुर। भनेपछि डक्टरले त्यो खालको एउटा कुरा गरिसकेपछि तपाईँले अब होला डक्टरले भनेको भनेर।
होइन, मैले भने कि अपरेसन गरेर मात्रै भन्नुहुन्थ्यो, म यस्तो अवस्थाको अहिले होसको मान्छेलाई बेहोस बनाएर अपरेसन गर्ने हो, यस्तो अवस्थामा कसरी अपरेसन गर्ने, म सक्दैन, निकालिदिनुहोस् म लगेर जान्छु भनेपछि उहाँले तपाईँले यहाँ घर लग्नु होइन, अर्को हस्पिटल लग्नु भन्नुभयो।
ए हजुर। हजुर। हजुर।
अनि म यहाँ घरै लग्छु भनेर घर लिएर आएको। तपाईँ छोरो बाटोमा मर्छ 4-5 घन्टामा, ठिकै छ, म त्यो मर्छ भने उसकै कालै लाग्छ, के छ उसको भाग्य लाग्छ, अब के गरौँ म भनेर म त्यसरी लिएर आएर
किन त्यस्तो भन्नुभयो त? डक्टरले त उपचार गर्ने भन्नुभएको छ नि त।
अब अपरेसन बेहोसको अवस्थामा कसरी अपरेसन गरौँ त मैले
अनि डक्टरले गर्ने भन्नुभएको छ नि त,
भन्नुभएको थियो अपरेसन।
अनि तपाईँले किन मान्नु भएन त?
मैले किन बेहोसमा थियो, होसै थिएन, किनभने मुटु मात्र चल्थ्यो उसको, कुनै होस थिएन उसको। म तपाईँलाई फोटो पनि अहिले म दिन्छु, त्यो फोटो हाल्नु होला त्यो अवस्थाको।
हजुर। हजुर।
त्यसरी मैले कसरी गरौँ, भिडियो त मसँग छैन, त्यही भएर मैले लिएर आएको
हजुर। त डक्टरले भनिसकेपछि त गर्नु पर्थ्यो नि त बुवा।
नै। मैले किन म त किन बचाउनेमा गएको थिएँ नि, उहाँ त यस्तो अवस्थाले बेहोस बनाएर अपरेसन गर्ने हो त नि, उही बेहोस छ कसरी अपरेसन गरेर हो त
भनेपछि तपाईँको विचारमा डक्टरले चाहिँ अपरेसन गर्ने भन्नुभयो, तपाईँले चाहिँ झन् बेहोस अवस्थामा बेहोस पारेर चाहिँ उपचार गर्दा चाहिँ गाह्रो हुन्छ भन्ने तपाईँहरूले चाहिँ।
भन्नुभएको थियो। गाह्रो हुन्छ अनि फेरि भोलि होसमा आएन भने के गर्नु त नि, उसले त मैले त बचाउन खोजेको नि त।
ए हजुर।
त्यही भएर मैले लिएर आएको, घर लिएर आएँ। अर्को दिन तत्कालै मैले फेरि काठमाडौँ पुऱ्याएँ, काठमाडौँको वीर हस्पिटलको
हजुर। कसरी फर्कियो त्यो आशा चाहिँ, छोरा बच्छ, अब छोरालाई बचाउन सक्छु भने? फेरि तपाईँ उपचार गर्दैन भनेको मान्छे फेरि फर्काउनु भयो नि।
यहाँ आएपछि कस्तो भयो भने फर्काएर मैले घर ल्याउँदाखेरि एम्बुलेन्समा लिएर आएको थिएँ नेपालगञ्जबाट।
हजुर।
यो माथि हाम्रो घरदेखि माथि एउटा स्कुल छ, सखी स्कुल, त्यहाँ आउँदाखेरि उसको खुट्टा चल्यो।
हजुर हजुर।
खुट्टा चलेपछि आशा पलायो मलाई, किन अब छोरो बाँच्छ भनेपछि मैले फेरि भोलिपल्ट जुन एम्बुलेन्समा लिएर आएको थिएँ घोराइबाट, त्यही एम्बुलेन्सलाई फेरि बोलाएर यही हुनुहुँदैछ, यही हाम्रो सखी कि हुनुहुन्छ ड्राइभर एम्बुलेन्सका, उहाँलाई फोन गरेर बोलाएर मैले घोराइ लगेँ।
ए ए ए ए हजुर। हजुर हजुर। हजुर।
घोराइमा लगेर उसको खाना अब खाना खान नसक्ने, त्यहाँदेखि अब त्यो सलाइनी पानीबाटै पनि खाने, त्यो गराएर राति उसमा लगेर मैले काठमाडौँ डाइरेक्ट
हजुर। भनेपछि तपाईँको छोरा हस्पिटलबाट घर फर्काउँदासम्मको अवस्थामा बेहोस अचेत अवस्थामा हुनुहुन्थ्यो, केही थाहा पाउनुहुन्थेन, केही चलाउनै हुने थिएन, मुटु मुखको धड्कन मात्रै थियो। जबकि घरको नजिकै आइपुग्दा तपाईँको छोराको खुट्टा चलेपछि तपाईँले पुरा आश पलाइसक्यो है।
मात्रै थियो। हजुर, चलेपछि मलाई आशा पलायो, आशा पलायो, आशा पलायो। हजुर, लगेँ।
त्यसपछि तपाईँले पुनः हस्पिटल लैजानुभयो।
हजुर,
अनि आमा, तपाईँको छोरा तपाईँले चाहिँ कति बेला चाहिँ यस्तो भएको थाहा पाउनुभयो?
ती 25 गतेको दिन 11-12 बजीतिर।
11-12 बजीतिर। त्योभन्दा अघिल्लो दिन कहाँ जानुभएको रहेछ उहाँ?
पहिला त साँझ यतिखेर पारि रिजार्ट लिनु जान्छु भन्न गएको हो।
ए चाडपर्वको बेला होइन?
पछि त्यो बेला फेरि मोबाइलमा चार्ज पनि थिएन।
ए
त्यसले मोबाइल लग्या होला भन्दाखेरि मोबाइल यहीँ चार्जमै राखेको रहेछ।
ए रिचार्ज किन्न गएको बेला आउँदाखेरि त्यसो हुनुभएछ त्यसो भए होइन?
रिचार्ज किन्न गयो।
ए अनि तपाईँले पछि कसले चाहिँ भनिदियो, कसले जानकारी दियो तपाईँलाई?
ती माथि पाखा पाइनका साना नानीले बच्चाले घरमाथिबाट त्यो घ्यार घ्यार गरेपछि हाँस किन उ गरेको छ, त्यो फतफत गरेको छ भनिकन त्यो नानी हेर्न जाँदाखेरि ती नानीले भन्यो।
बच्चाहरूले? ए ए अनि तपाईँहरू जानुभयो पछि?
पछि हामी गयौँ।
अनि कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ चाहिँ खास उहाँ?
म जानमा त ऊ भाउजूले उचालिसकेको थिएँ।
ए कस्तो अवस्था, कहाँ कहाँ चोट लागेको थियो उहाँको खास?
चोट यो टाउकामा लागेको थियो, यो चन्नीमा लागेको थियो, यो आँखामा लागेको थियो, अनि ओठमा लागेको थियो।
ए ए ए धेरै ठाउँमा लागेछ। अघि आउँदाखेरि हामीले त्यो ठाउँ पनि हेऱ्यौँ, त्यो माथि चाहिँ घरको पेटीमा ठोक्किनु भएको रहेछ होइन, धेरै ठाउँमा चोट लागेको रहेछ। अनि तपाईँ त हस्पिटलसम्म पुग्नु भएन, जानुभयो होइन?
गएँ म बने।
अनि हजुर पछाडि जानुभयो।
पहिलाको दिन गइनँ, बाबु लगिसकेपछि पछाडि गएँ।
छोरा यसरी बच्छ जस्तो लागिरहेको थियो तपाईँलाई त्यो बेला?
मलाई पहिला बच्चा जस्तो लाग्दैन थियो।
लाग्दैन थियो? अनि कहाँबाट आशा पलायो त? तपाईँहरूले त घर फर्काइलिनु भयो नि होइन?
पछि माथि स्कुल आउँदाखेरि खुट्टा चलायो, अनि घर आइसकेपछि सास फेऱ्यो, गाह्रो भयो नि सास फेऱ्यो, अनि त्यो भएपछि हामीले हस्पिटल लगेको।
ए ए अनि तपाईँहरूले हस्पिटल लगिसकेपछि झन् सुधार झन् सुधार हुँदै आयो होइन?
र अलि चल्ने भयो, अलि शरीर अठिलो भयो, अब विचेत अवस्था भयो नि बोल्ने भयो, त्यही हो।
अहिले के लागिरहेको छ तपाईँलाई अब?
अझै पनि अब बच्चा जस्तो पनि लाग्छ, बच्दैन जस्तो पनि लाग्छ।
बच्चा के कारणले बच्दैन होला, के कारणले भन्नुहोस् त तपाईँको छोरा?
अब यो अवस्थासम्म 3 महिना पुगिसक्यो, यो अवस्थासम्म त्यसलाई बस्ने ऊ पनि छैन, खाना आफै खान पनि सक्दैन, हामीले खुवाइदिएपछि खाने हो, नत्र भनेपछि अब आफै खाने आफै डुल्ने घुम्ने भएपछि हाम्रो पनि के आश हुन्थ्यो।
हजुर हजुर ए हजुर हो।
अनि अलि नाजुक हुनाले त्यस्तो लाग्छ मलाई।
डक्टरले के भन्नुहुन्छ आमै?
डाक्टर त बचाउँछौँ भन्छन्, भन्नु त राम्रो हुन्छ भन्छन्।
हुन्छ, राम्रो हुन्छ भन्नुभएको छ। कति पैसा लाग्छ अरे?
अब पैसो त मैले थाहा भएन, धेरै जस्तो यहाँ बस्नुहुन्छ, अनि पैसा
हजुर ए ठिक छ, उहाँसँग सोधौँ होला। अनि डक्टरले हुन्छ बच्छ, पछि हिँड्न सक्ने बोल्न सक्ने हुन्छ भन्नुभएको छ?
हुन्छ, समय लाग्छ भन्छ।
समय लाग्छ भन्नुभएको छ। अनि तपाईँको कति छोराछोरी आमै?
3 महिना।
3 होइन? 2 छोरा 1 छोरी होइन?
2 छोरा एउटा छोरी।
अनि उहाँ हेमराज चाहिँ कुन चाहिँ छोरा हो?
जेठो छोरा
जेठो छोरा। र जेठो छोरा त अब तपाईँको कमाउने जमाउने, अब तपाईँहरूले पालन पोषणदेखि लिएर सबै गर्ने कुरामा अब जेठो छोरा हुनुहुन्थ्यो, के गर्नु होला भन्ने आशामा थियो।
थियो।
अब तपाईँहरूको आशा त अब निराशामा रहने भयो नि। कतिको पीडा लाग्छ आमै?
पीडा लाग्छ
पीडा लाग्छ। के सोच्नुहुन्थ्यो हिजो भविष्यमा हुन्छ नि, जस्तै छोराले भोलि
होइन कि अब ठुलो भइसक्यो, बाबुको कहाँ थाप्ने भयो, यसले किन के गर्ला भन्ने हामीलाई आश लागेको थियो, तर त्यो आश मरेर गयो कि हामीलाई।
हो हो अब त एउटा सानो भाइ मात्र हुनुहुन्छ, अब तपाईँहरूले उनलाई पढाउने कि लेखाउने कि होइन, अब सबै कुरामा चाहिँ समस्या हुने भयो।
एउटा सानो बाबु मात्र छ। त्यही त
जस आशा थियो, आशा चाहिँ त्यही आशामै सीमित रह्यो होइन र?
सीमित भइदियो।
अरू के लाग्छ अरू भन्नुहोस् त? जसरी तपाईँहरू अहिले मैले भित्र चाहिँ तपाईँहरूले सरसफाइ गरिरहेको देखेँ होइन, अनि त्यो जुन हेमराज चाहिँ अचेत अवस्थामा चाहिँ तपाईँ त्यहाँ बोलाइरहेको पनि सुने, त्यो भएको कारणले हुन्छ नि के लाग्छ यस्तो यो बुढेसकाल लागिसक्यो नि त होइन?
मलाई के लाग्छ भनेपछि मेरो छोरो पहिलाको जस्तो कोइला होला, अनि पहिला जस्तो अब उसको शरीर नाजुक भए पनि राम्रोसँग बस्ने, आफै खाने, मलाई भोक लाग्यो भन्ने भयो भने त हाम्रो धेरै खुसी हुन्थ्यो नि।
हजुर हो
त्यसको त्यो अवस्था छैन। अनि खुवाइदिए खाने हो, नखुवाइदिए ले भन्न सक्दैन, अनि आफ्नो विचारले खुवाइदिने हो त्यसलाई। त्यो हुनाले मलाई अलिक पिरै लाग्छ।
पीडा लाग्छ होइन? ठिक छ। अब डक्टरले तपाईँको छोराको उपचार हुन्छ भनेर भनिसक्नु भएको रहेछ।
हजुर।
मैले अस्ति मात्रै हेमराजको उपचार गरेको डक्टरको हस्पिटलको एमडीलाई भेटेको थिएँ होइन, उहाँले पनि भन्नुभयो मलाई होइन, तपाईँले चिन्नुहुन्छ कि नै उहाँलाई भनिसकेपछि मैले उहाँसँग केही कुराकानी पनि गरेको थिएँ। उहाँले ठिक हुनुहुन्छ, मैले उनलाई मरिसकेको भन्ने चाहिँ सुनेको थिएँ, तर पछि हेर्न आउँदाखेरि चाहिँ राम्रो भयो बोल्यो भनेर भन्दाखेरि म अत्यन्तै खुसी भएर आएको थिएँ भाइ भनेर भन्नुभएको थियो। उहाँहरूले पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ। तपाईँको छोरालाई बचाउनका लागि यति बेला देश तथा विदेशबाट हेर्नुहुने आम तपाईँका छोराछोरी, तपाईँले जन्म त दिनु भएन तर तपाईँहरूले कर्म दिनेको रूपमा मैले लिन्छु जहिले पनि, त्यो भएको कारणले तपाईँलाई सहयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
त्यही त।
घरको आर्थिक अवस्था के छ?
अब आर्थिक अवस्था भन्ने त यस्तो नजुकै छ।
कमजोरी छ।
के गर्नुहुन्थ्यो हजुरले पहिले?
जस्तै हुन्छ नि अब।
म त आर्मी गरेको थिएँ, त्यहाँबाट विदेशतिर गइयो, त्यहाँबाट के गर्यो, त्यहाँबाट फेरि अलिक चनौटामा सेक्युरिटी गर्दै थिएँ।
ए
अब दसैँ मान्न आएको, छोरोको हालत यस्तो भइदियो, अब खै छोरोको उपचारमा लागिरहेको छु।
जस अब तपाईँले पनि घर चलाउनका लागि होइन, छोराछोरीलाई पढाउनका लागि दुःख मेहनत गरिराख्नु भएको थियो, तर छोराको यो अवस्था भइसकेपछि तपाईँ पनि अब त्यो जागिर पनि छोडेर आउनुपर्ने भयो होइन।
पर्ने अवस्था भयो, अब भयो।
कति खर्च भयो बुवा अहिलेसम्म तपाईँहरूको उपचार गर्दाखेरि?
खर्च त गयो होला 7, 8, 10 लाख रुपियाँ गयो होला। अब किनभने काठमाडौँ, काभ्रे, नेपालगञ्ज, अहिले दाङमा 3 महिना भयो, अब खर्च त थुप्रो छ।
हजुर, कसरी चलाइराख्नु भएको छ त? कसरी चलिराखेको छ? हामी देख्न त देखिराखेका छौँ, सहयोगहरू गरिरहनु भएको छ।
सय ठिक छ, घरबाट केही थियो, अलि थोरै थियो, त्यहाँदेखि सहयोगहरू आइरहेका छन्। फेरि पनि यस्तै सहयोगको आशामा छु।
हजुर
मेरो छोरोको स्वास्थ्य लाभ हुँदैछ।
हजुर,
म स्वयं उपचारमा जुन दिन घटना भएदेखि सँगै छु।
खटिरहनु भएको छ। हजुर
मैले कहाँ कहाँ पुऱ्याएँ, के के गरेँ मलाई थाहा छ। सहयोग मिलिरहेको छ। अझै मलाई आशा छ कि सहयोग, मलाई सहयोगको आशा छ।
हजुर,
सहयोग गरिदिनु भने मेरो छोरो चाहिँ बाँच्छ जस्तो लाग्छ।
बस्नुहुन्छ। हजुर, जस अबको तपाईँको छोराको जीवन भने बचाउने अथवा तपाईँको छोराको जीवन नै समाप्त हुने त्यो सबै सहयोगी मनको हातमा छ जस्तो मलाई लाग्छ होइन।
मलाई त्यही लागेको छ। हजुर हजुर
त्यो भएको कारणले पनि त्यस्ता मनकारी धेरैजना नेपाली दाजुभाइ जस्तो दिदीबहिनीहरू हुनुहुन्छ होइन।
हजुर
उहाँहरूले धेरै यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गरिराखे हामी देख्छौँ। हामीलाई पनि त्यो खालको एउटा सहयोगको भावना गरेर पठाएको हामीलाई पनि छ त्यो कुराहरू पनि।
हजुर।
त्यो भए पनि उहाँहरूले पठाउनुहुन्छ भन्ने कुरामा हामी पनि विश्वस्तै छौँ। तपाईँहरू धेरै ठुलो आशा पनि नगर्नुहोस् हामीबाट, हामीले त्यही नै हो, हाम्रो दर्शकहरूले चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ भनेर यहाँसम्म आइपुगेका छौँ। अनि अब भोलि तपाईँहरू तपाईँको छोरालाई फेरि हस्पिटल लैजानुहुन्छ।
म भोलि हजुर भोलि पुनः फर्काउँदैछु, किनभने उसको पिसाबका समस्या आउँछन्, हर किसिमको समस्या आउँछन्, किन होसमा छैन। किन मैले एउटा घरको कुलदेवताहरू त्यहाँदेखि एउटा टुनामुना यस्ता हुन्छन् नि, त्यो पनि बनाऊ भनेर मैले हिजो एम्बुलेन्समा लिएर आएको।
हजुर, रीतिरिवाजलाई पनि मान्नु।
फेरि रीतिरिवाज पनि मानौ त बा हुन्छ कि यस्तै त हो, हुन पनि सक्छ भनेर एउटा त्यो विषय लिएर आएको थिएँ। मैले भोलि फर्काउँदैछु बाबुलाई पुनः हस्पिटलमा।
हजुर, कति खर्च हुने जति चाहिँ अनुमान गर्नु भएको छ तपाईँले? आवश्यक कति हुन्छ तपाईँहरूलाई रकम?
खर्चको अनुमान त अब कति लाग्ने, ऊ डक्टरको भनाइअनुसार अब होस कहिले आउने हो थाहा छैन।
हजुर
बोल्न चाहिँ बोलेको छ, बोली फुटेको छ।
हजुर
6 महिना, 1 वर्ष, 2 वर्ष कति लाग्ने हो होसमा आउन। मेन चिज उसको होसमा छ। उसको दायाँ खुट्टा चल्दै थिएन, अहिले चल्दैछ दायाँ खुट्टा।
हजुर,
मेन रह्यो उसको होसमा आउने। बोल्न त बोल्छ तर बेहोस बेहोसी अवस्थामा बोल्छ। उसकै आफ्नो जुन उसको के बोल्न चाहन्छ ऊ त्यही बोल्छ।
जस
जुन मलाई चाहिएको अहिले भनेको पुरा होसमा आएपछि उसका दिशा पिसाब आफै गर्न सक्ने, आफै खान सक्ने हो, त्यस्तो अवस्थामा आएपछि हुन्थ्यो भन्ने छ। अब कति समय लाग्ने हो त्यो मलाई पनि थाहा छैन। काठमाडौँको नेसनल ट्रमा सेन्टरले पनि त्यही भनेको छ कि हामी पनि निश्चित डेट दिन सक्दैनौँ, जहिले पनि हुनसक्छ, अकस्मात हुने कुरो हो।
जहिले पनि हुन सक्छ।
उसको ब्रेन दिमागमा खुन छ, त्यो कट्न बित्तिकै उसको होस पुरै आउँछ भनेर भन्ने अब मलाई जानकारी दिनुभएको छ।
हजुर, भनेपछि एक दिन यति रुपियाँ खर्च हुन्छ भन्ने छैन। हस्पिटलमा अहिले हजुरहरू तपाईँहरूले अहिले चाहिँ हुन्छ नि, जस्तै दैनिकी रूपमा हस्पिटलमा चेकअप गराइरहँदा कति रुपियाँ चाहिँ खर्च गरिरहनु भएको छ?
छैन, कति लाग्ने हो थाहा छैन। मेरो दिनमा 1500 चाहिँ मैले रुमको दिन्छु। अब औषधि अब छुट्टै भइगयो मेरो, त्यहाँ त खाना खर्च छुट्टै भइगयो, त्यहाँदेखि अब यताउता अब औषधि लिन जानुपर्छ बाहिर कता, त्यो गाडी भाडाहरू अब खर्च दैनिकी जान्छ, त्यति जान्छ, हजुर त्यति जान्छ
दैनिकी 5-10 हजार रुपियाँ त्यति जान्छ। हस्, हुन्छ। हामी तपाईँको यो समस्याको विषयमा, हेमराजको समस्याको विषयमा आम दर्शकमाझ राखेका छौँ।
हजुर।
उहाँहरूले केही सोच्नुहुनेछ हेमराजका लागि भन्ने कुरामा चाहिँ म विश्वस्तै छु। त्यस कारणले तपाईँ अन्तमा के भन्नुहुन्छ भन्नुहोस् त? आम दर्शकहरू तपाईँहरूले हेरिरहनुहुने, तपाईँहरूले सहयोग गर्नुहुने, गरिसक्नु भएकालाई के भन्नुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने मेरो हेमराज छोरा बचाउ अभियान भन्ने एउटा छ, एउटा दिपक सेजवाल भन्नेले एउटा राखेको छ, त्यसको उसको खाता नम्बर पनि छ। एउटा टिकाराम सिजाल भन्ने पनि छ, मेरो भतिजो दुईवटै, तिनीहरूको खाता नम्बर यिनीहरूको फेसबुकमा हेर्न सक्नुहुन्छ। सहयोग गर्न चाहनुहुने हेमराज बचाउ अभियानमा सहयोग गर्न चाहनुहुनेले 10, 5, 10, 20 जति हुन्छ सहयोग गर्न सक्नुहुन्छ। हेमराजलाई बचाउ, बच्न सक्छ, आशा छ। किनकि मैले आशा मारेको छोरो चाहिँ अहिले आशा पलाइदिएको छ, अहिले बोल्न सक्ने भएको छ, अहिले चाहिँ होसमा छैन।
बचाइदिनुहोस् भन्नुहुन्छ।
केही समयपछि आउला, समय लाग्ला, मलाई सहयोगको आशा छ, सहयोग गरिदिनु होला। अब त्यही हो लास्ट, अब त्यही हो मेरो कुरा, त्यही हो।
हस् हस् आमै, अब तपाईँसँग थोरै कुराकानी गर्छु। जस्तै हुन्छ नि, हिजो त्यही छोरालाई तपाईँले जन्म दिएर त्यो नाबालक हुँदाखेरि त्यही छोराको दिसा पिसाब धोएर आउनुभयो। फेरि अहिले यो उमेरमा तपाईँहरूलाई चाहिँ सेवा गर्लान् भन्ने उमेरमै फेरि तपाईँहरूलाई फेरि त्यो एउटा स्याहार्नुपर्ने अवस्था छ। भइरह त पीडाको महसुस कतिको हुँदो रहेछ, के कुराले चाहिँ तपाईँले छुन्छ त खास?
धेरै हुन्छ। अब
जस्तै हुन्छ नि, हिजो त बालापनमा त बचपन हुनुहुन्थ्यो उहाँ, बाल्यकालमा तपाईँले सेवा गर्नुहुन्थ्यो, हुर्काउनुहुन्थ्यो, बढाउनुहुन्थ्यो, तर अब फेरि हुर्काउलान् अथवा हामीलाई रेखदेख गर्लान् भन्ने यो समयमा फेरि तपाईँले त्यही छोराको फेरि स्याहार गर्नु परिरहेको छ, कतिको दुःख लाग्छ?
दुःख लाग्छ।
केही भन्नु छ?
छैन।
अब आम दर्शकहरू तपाईँ जो देश तथा विदेशबाट हेर्ने, तपाईँको छोरालाई सहयोग गरिसक्नु भएका, गर्न चाहने होइन, गर्नुहुने सबैलाई के भन्नुहुन्छ भन्नुहोस् त?
मैले त्यहाँहरूलाई धन्यवाद दिन चाहन्छु अनि मेरो छोराको लागि अझै पनि सहयोग होस् भन्न चाहन्छु।
जो छोरा बचाइदिनुहोस् भन्नुहुन्छ।
छोरा बचाइदिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। तपाईँको छोरालाई चाहिँ बचाइदिनु हुनेछ हाम्रो दर्शकहरूले, त्यही नै भन्छु है।
हस्।
हस्।